रोबोट एउटा यो हेर।
यहाँ के थियो अरे? यहाँ थियो अरे एउटा चिज हिजो।
अनि
कोरला बेनी झमसुङको ठेक्का नम्बर 1 शर्मा इनाटेड जेबी।
अनि खास के समस्या आइपर्यो हजुरहरूलाई यसरी आन्दोलन गर्नु पर्यो?
हामीहरूको समस्या भनेको 2075 साल मङ्सिरबाट हामीले काम गरेको हो। अनि असार मसान्तसम्म पनि हाम्रो पैसा आएन। अनि असार मसान्तमा नआइसकेपछि दसैँको हाराहारीमा दिन्छौँ भन्ने कुरो भयो, त्यो बेला पनि आएन। अनि दसैँको मुखमा त्यो बेला पैसा नआएपछि हाम्रो यो मजदुर सङ्गठनमा हाम्रो मजदुरले ऋण काटेर घरतिर जाने कुरा भयो। त्यहाँदेखि तपाईँहरूको पैसा आउँछ भन्ने कुरा भयो। त्यहाँदेखि फेरि आएन। नआइसकेपछि हामी तालाबन्दी गर्ने बाध्य भएर चाहिँ हामी धरनामा बाध्य भयौँ।
हजुर, तपाईँहरू त्यहाँ काम गर्ने कतिजनाको चाहिँ पैसा कति दिएको छैन?
हाम्रो 205 जनाको लिस्ट हो। त्यो भित्रमा हामी सब कन्ट्याक्टहरू 9 जना छौँ। त्यो भित्रको 9 जना मध्येको हाम्रो अहिलेसम्मको पाउने 1 करोड 13 लाख कति रुपियाँ हो।
तपाईँ 9 जनाले 500 भन्दा बढी मजदुर परिचालन गर्नुभएको छ?
परिचालन गरेको
कति? 205 जना।
हजुर।
त्यहाँ पनि काम गर्नुहुन्छ?
होइन, म हामी सङ्गठनबाट हो। तालाबन्दी गरिसकेपछि आज यहाँ शान्तिपूर्ण धरना दिने कार्यक्रम छ। जबसम्म उहाँहरूको पारिश्रमिक आउँदैन तबसम्म।
प्रदेश नम्बर 4 नै बन्द गर्ने गरी र व्यापक रूपमा मजदुर उतार्ने गरी हाम्रो भोलिको कार्यक्रम रहनेछ। यो प्रशासनको लापरवाही पनि होला, घरि यता जाऊ घरि उता जाऊ भन्ने हामीलाई त्यसरी पठाउने गरियो र कम्पनीसँग डाइरेक्ट कन्ट्याक्ट गर्दा 5 दिन 10 दिन 1 महिना भन्ने गर्ने अनि यसरी झुलाउने नै भइसक्यो भयो। हाम्रो दाङबाट आएको छ, रुकुम रोल्पाबाट आएको छ, अनि सल्यानबाट आएको छ, धेरै ठाउँबाट आएको छ मजदुर। के अरे ठेक्का ल्याउने, मजदुर ठग्ने, आफ्नो महल बनाउने, आफू चिल्लो गाडी चढ्ने होइन। हाम्रो मजदुरहरू चाहिँ सडकमा पाल टाँगेर बस्ने, खाना राम्ररी नपाइकन त्यसरी चाहिँ काम गरेको पारिश्रमिक नदिने चाहिँ ठेकदारको लाइसेन्स खारेज हुनुपर्छ।
अनि यहाँ काम गर्नु लागेको कति भयो? यो मङ्सिर कि अघिल्लो मङ्सिर? अघिल्लो मङ्सिर एक वर्ष भइसक्यो।
मङ्सिरदेखि काम गऱ्यौँ। अब असारमा अन्तिम सबै चुक्ता दिन्छौँ भन्दै भन्दै बस्यो। असारसम्म साउनसम्म गऱ्यो हामीले त बाबु, अनि पैसै दिनु भएन। गर्दा गर्दा लास्टसम्म हामी गऱ्यो काम। त्यही भएर अब अझैसम्म दिनु भएन। त्यही भएर अब के गर्नु पर्यो।
होइन, शकुन्तला हिराचनलाई सम्पर्क पनि गरेको थिएँ होइन। गर्दाखेरि पनि उहाँले एक हप्ता जतिमा बढीमा भन्नुभएको थियो। त्यसपछि चाहिँ फेरि अहिले आयोजना प्रमुखलाई पनि फोन गर्दाखेरि चाहिँ अब 2-3 दिनमा मलाई लाग्छ त्यो बिलै म कहाँ आइसकेको छ, अब सायद पेमेन्ट हुन्छ होला र अनि त्यसपछि मिल्ला भन्ने खालको कुरा गर्नुभएको। त्यो कुरा चाहिँ मैले हाम्रो मजदुरको नेताकै हाम्रो राईजीलाई नै अवगत गराएको छु। र उहाँहरूसँग मेरो भनाइ के भने पहिलो नम्बरमा त त्यो पेटी ठेकदार होला जिम्मेवार होइन, अनि त्यसपछि तपाईँको ठेकदार होला, अनि त्यसपछि आयोजना होला, अनि प्रमुख जिल्ला अधिकारी त्यसपछि होला। तपाईँहरू अलि सबै ड्यु प्रोसेस पुर्याएर आउँदाखेरि राम्रो हुन्थ्यो भन्ने कुरा हो के अरे। तर अब विषय के भने फेरि उहाँहरूलाई मर्का परेको फेरि रियालिटी हो कि। त्यति हुँदाहुँदै पनि उहाँहरूलाई म दसैँदेखि नै, हामी दसैँभन्दा पहिलेदेखि नै उहाँको त्यो पैसा उठाउनलाई म साउन 15 गते आएँ। साउन 15 गते आएदेखि प्रारम्भमै 15-16 गतेदेखि नै जस्तो लाग्छ मलाई यो काममा चाहिँ हामीले सुरु गरेका हो। केही पैसा दिइरहेको पनि छ, अब करिब करिब फाइनल हुन्छ अब अहिले चाहिँ भन्ने खालको कुरा छ। त्यसपछि समाधान होला। त्यो मैले उहाँहरूलाई अवगत गराएको छु, त्यस हिसाबले उहाँहरूले पनि माइन्ड मेकअप गर्नु होला।
होला, हुनु पर्यो। यदि सम्बन्धित निकायमा आएर पनि हाम्रो माग चाहिँ समाधान भएन भने हामीले आन्दोलन भोलिदेखि फेरि चर्काउनु पर्ने बाध्यता हुन्छ हामीलाई। हामी एउटा मजदुरले न्याय पाउँदैन, सम्बन्धित निकायमा आएर पनि न्याय मिलेन भने त हाम्रो जुन अहिले नेपाल सरकारले भनौँ अब एउटा श्रम ऐन दिएको छ, श्रम ऐनमा टेकेर हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ र मजदुरहरूको लागि हामी सङ्गठन लागेर काम गर्दै आउँदा साउनदेखि आजसम्म पनि पटक पटक चाहिँ अब सम्बन्धित निकायसँग बसेर हामीले चाहिँ छलफल गरेर पटक पटक हामीले चाहिँ यो जुन हाम्रो आउनुपर्ने रकम छ, मजदुरहरूले पाउनुपर्ने पारिश्रमिक छ, त्यसको लागि पटक पटक उहाँहरूले चाहिँ हामीसँग समय माग्नुभयो र हामीले दियौँ पनि समय र 6 महिनासम्म पनि नभएपछि फेरि हामी दोस्रो चरणमा यो आन्दोलन सुरु गरेका छौँ र यो आन्दोलन हाम्रो अनिश्चितकाल भनिएको छ। जबसम्म मजदुरहरूको चाहिँ आउँदैन रकम, उहाँहरूको पारिश्रमिक पाउनुहुन्न, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ र हामीले आन्दोलनबाटै हामीले चाहिँ यो जुन मजदुरहरूको पीडालाई चाहिँ समाधान गर्ने कोसिस गर्छौँ।